नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले आगामी आर्थिक वर्ष २०८१/८२को बजेटलाई शतप्रतिशत कार्यान्वयन गर्न लाग्नुपर्ने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको आगामी आर्थिक वर्षको बजेट बहुमतले पारित गरेसँगै सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रमुख सचेतक बर्तौलाले सरकार बजेटलाई शतप्रतिशत कार्यान्वयन गर्न लाग्ने बताउनुभयो।
बजेट पारित भइसक्यो, जे जे खालका सुझावहरू प्राप्त भएको छ यी सुझावहरूलाई आगामी वर्षको बजेट निर्माणको प्रक्रियामा यसलाई सुझावहरूलाई ग्रहण गरेर व्यवस्थित ढङ्गको सन्तुलित बजेट निर्माणमा काम गर्छौँ। अब यो पटक जुन बजेट पारित भएको छ यसलाई अब शतप्रतिशत कार्यान्वयन गर्नका लागि यो सरकार लाग्छ, हामी लाग्छौँ। अबको चुनौती भनेको बजेट कार्यान्वयनको हो। बजेट शतप्रतिशत कार्यान्वयन गर्ने तहमा सरकारले आफ्नो सामर्थ्य देखाउनुपर्छ। बजेट पारित गर्नुभन्दा अगाडि यहाँ सांसदहरूका सुझावहरू रहे, मन्त्रीका पनि कुराहरू रहे, प्रधानमन्त्रीका पनि कतिपय प्रश्नहरू रहे होलान्। यी सबै कुराहरू अब सकियो। अब हामी बजेट कार्यान्वयनको तहमा जान्छौँ। यी सबै अहिले आएका सुझावहरूलाई अब चाहिँ ८२/८३को बजेट निर्माणको बेलामा हामी यसलाई समेटेर अगाडि बढ्छौँ। अब कार्यान्वयनको फेजमा हामी प्रवेश गरिसकेका छौँ। अब यही मुख्य अबको ध्येय चाहिँ सरकारको यहीँनिर हुन्छ।
प्रमुख सचेतक बर्तौलाले बजेटलाई शतप्रतिशत कार्यान्वयन गर्न सरकारले आफ्नो सामर्थ्य देखाउनु पर्ने बताउनुभयो। उहाँले आएको सुझावहरूलाई आर्थिक वर्ष २०८२/८३को बजेट निर्माणमा समेटेर अगाडि बढ्ने बताउनुभयो।